छ यो छरे खोला, भैँसी खोला झरनाको यो प्रवेशद्वार हो। यो व्यक्तिगत रूपमा सौजन्य पनि देख्न सकिन्छ। यहाँ खमन बहादुर थापा सपरिवारले यहाँ यो सौजन्य गरेको देख्न सकिन्छ। यहाँदेखि हामीहरू झरनाको यो प्रवेशद्वार रहेको छ। यहाँदेखि हामीहरू माथि गइसकेपछि झरनासम्म हामी पुग्न सक्छौँ। दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ अहिले दूरदराजको आवाज। दूरदराजको आवाज छौँ हामीहरू बर्याङ गाउँपालिकादेखि यो सल्यान गाविसको साबिक सल्यानमा रहेको यो झरनाको आज उद्घाटन कार्यक्रममा।
हजुर नमस्कार, केशर थापा,
तपाईँको शुभ नाम? त्यसो भए तपाईँ घर चाहिँ कहाँ?
बरेङ गाउँपालिका 3 नयाँ बजार बाटाको छ।
अनि यो भैँसी खोला झरना यति रमणीय स्थानमा अवस्थित रहेछ, आजसम्म यो पछाडि पर्नुको कारण खास के हुन सक्छ? यस्तै
पछाडि पर्नुको कारण यहाँका नेतृत्व गर्ने मान्छेहरू, अब नेतागणहरूले अलि आफ्नो
गाउँठाउँको लागि अगाडि स्थान
गाउँठाउँको लागि अगाडिलाई उ गर्न सक्नु भएन भनौँ।
यो केही यहाँ विकास र उसको चाहिँ एउटा सामान्य सुरुवात देख्न पाइयो। यहाँ धेरै हामीले सौजन्यहरू गरेर स्थानीय यही ठाउँका मान्छेहरूले यो बस्ने ठाउँदेखि लिएर है यस्ता कुराहरूलाई हामीहरूले यहाँ देख्न सक्यौँ।
हजुर
र आगामी दिनमा यो झरनालाई साँच्चीकै रूपमा एउटा पर्यटनको क्षेत्रमा चाहिँ विकास गर्नको लागि बर्याङ गाउँपालिकाले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, बरेङ गाउँपालिकाले पर्यटकीय क्षेत्रलाई राम्रोसँग निहालेर अब
यो झरना पनि एक भयो।
झरनालाई पनि अब अझै स्तर उन्नतिको लागि आउने अब कोही पनि बरेङ गाउँपालिकाको प्रतिनिधि होस् या स्थानीय निकाय जो पनि कसैले पनि यसलाई राम्रो ध्यान पुर्याउनु पर्यो।
दर्शक महानुभावहरू, अहिले म दूरदराज आवाज बर्याङकोट अनलाइनदेखि प्रसारण हुने कार्यक्रम दूरदराजको आवाजमा म छरे खोला भैँसी खोला योजना मार्फत बर्याङ गाउँपालिकाको सल्यान 4 यो ढाबामा रहेको यो अति नै रमणीय ठाउँमा म यहाँ आइपुगेको छु।
को बारेमा भन्ने हो भने त यसको चाहिँ जब चाहिँ यहाँ चाहिँ 10 लाखको बजेट परेदेखि मैले यहाँ चाहिँ निरन्तर रूपमा म खटिराखेको छु र गेटको चाहिँ अब बनाउने पनि जिम्मा मैले जो लिएको थिएँ र यहाँ चाहिँ यति चाहिँ जोडतोडले काम भयो, यहाँका चाहिँ जनताहरूले यति सहयोग गर्नुभयो, कामदारले उति सहयोग गर्नुभयो, अनि चाहिँ गाउँका चाहिँ चन्दादाताहरूको सहयोग अति सहयोग गर्नुभयो। यसको लागि म चाहिँ धेरै चाहिँ आभारी छु। र चाहिँ
अनि यो गाउँपालिकाको समन्वयनमा कहाँदेखि यो बजेट आएको 10 लाख रुपियाँ?
यो त अब बरेङ गाउँपालिकाबाट आएको रकम हो। यस रकममा चाहिँ गाउँपालिकालाई पनि मैले चाहिँ अब धन्यवाद दिन चाहन्छु। किन
स्थानीय रूपमा चाहिँ तपाईँहरू जस्ता मान्छेहरूले कतिजना जतिले सहयोग गर्नुभएको छ?
अब यसमा त अब लगभग चाहिँ हामीमा त जना भन्ने हो भने त अब समिति त 7 जनाको समिति हो, अरू चाहिँ अब सहयोग गर्ने भन्ने कुरामा त आर्थिक पक्षमा त लगभग 200 जना, लगभग 200 जनाको चाहिँ यो आर्थिक सहयोग यहाँ जुटिएको छ।
आर्थिक पक्षमा सहयोग गरेको पनि म देखेँ नि मैले है,
त्यसै कारण चाहिँ हामी यहाँ चाहिँ अलिकति हामीलाई आत्मबल पनि मिल्यो। 10 लाख रुपियाँ त्यहाँ हुने बेला केही पनि थिएन। हामी चाहिँ यो आर्थिक सहयोग गरेर हामीले चाहिँ अति मेहनतका साथ चाहिँ हामी यसलाई चाहिँ अगाडि बढाउनको लागि यसलाई हामीले कुनै पनि रकम चाहिँ कतैबाट पनि हामीले चुहावट किन्न नसक्ने नदिने तरिकाले चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाइराखेका छौँ।
थिएन।
र अहिले पनि चाहिँ
यो तपाईँको छ, यो चाहिँ तपाईँले चाहिँ आगामी दिनहरूमा एउटा व्यक्तिले मात्र सहयोग गरेर त एउटा यो पर्यटन क्षेत्रलाई परिवर्तनको लागि त अगाडि बढ्नको लागि अलिक गाह्रो छ, चुनौतीको विषय पनि हो।
एकदम
अनि यो तपाईँले के भन्न चाहन्छ, तपाईँको आवाज स्थानीय तहको सरकारसम्म, प्रदेश तहको सरकार?
गाउँपालिकाले सहयोग गरेको छ, अहिले पनि गर्ला भन्ने हामीलाई ठुलो आश छ।
साथसाथै जति यो संरचना बनेको छ यसको लागि पनि हामी ढुक्क छैनौँ, किनभने यसको हाम्रो संरक्षण गर्नु हामीलाई उति आवश्यक छ, बनाएर मात्रै पनि हुँदैन, यसको त संरक्षण गर्नैपर्छ र हामीसँग केही रकम पनि हुनुपर्छ। यहाँ पूर्वाधारहरू भन्ने भने भर्खरै हेर्दाखेरि यहाँ टोइलेटको अवस्था एकदम नाजुक छ, अरू पिकनिक हल हामीसँग छैन। अझ हामीले यसो चाहिँ हामीले चाहिँ भोलि आम्दानीको स्रोत हामीले हेर्ने हो भने चाहिँ नि माथि एउटा स्विमिङ पुलको चाहिँ अति आवश्यक छ यहाँ चाहिँ।
तपाईँको यो ठाउँको लागि त तपाईँले त यो भित्री बाटोहरू मात्रै देख्नुभयो, मैले यो ठाउँको लागि आउँदाखेरि यो बाटोहरू पनि त अति कठिनाइ देख्छु नि यहाँ।
ओहो, यसको त कुरै नगर्नुहोस्। यसमा चाहिँ नि म चाहिँ मलाई यसमा चाहिँ नि साह्रै चाहिँ मलाई एलर्जी जो हुन्छ यो कुरो सुन्दाखेरि। यदि यो हाम्रो गाउँ चाहिँ नि यसको चाहिँ यो विकास हुँदै गइराखेको छ, यहाँका चाहिँ जनप्रतिनिधिहरू भनौँ या चाहिँ अभिभावकहरू भनौँ या कसलाई भन्ने हो मैले भनेर साध्यै छैन। यसको लागि चाहिँ नि यहाँको चाहिँ नि शान्तिपुर वडा चाहिँ पहेँलो बाटोदेखि नयाँ बजारसम्म चाहिँ नि यहाँको बाटो चाहिँ नि अनिवार्य रूपमा चाहिँ नि तुरुन्तै चाहिँ यहाँको बाटो चाहिँ नि एकदम चाहिँ बाटो चाहिँ बन्नुपर्छ, तब बल्ल यसको विकास होला।
यहाँ राखेको म चाहिँ यहाँ उपस्थित देख्छु। तपाईँको शुभ नाम?
मेरो प्रेमराज पौडेल हो।
घर चाहिँ?
घर यहीँ बरिङ गाउँपालिकाको वडा नम्बर 2 हुक्दिसी ठुलो दलिङ हो।
यति राम्रो रमणीय यस्तो यो छरे खोला, भैँसी खोला, यो झरना रहेछ। यो यतिका स्थानीय सरकार बनेको 5 वर्षसम्म पनि यो ओझेलमा पर्नुको मुख्य कारण के हुन सक्छ यसको लागि?
यसको पहिचान नगरिनु हो। स्थानीय सरकारले तत्त आफ्नो गाउँपालिकाभित्र रहेका यस्ता संरचनाहरूको पहिलो कुरो पहिचान नहुनुका कारण यो भएको हो र यसलाई पहिचान गराउने सन्दर्भमा यहाँका जनताहरूले जसरी माग राख्नुभयो त्यो मागसँग सँगसँगै हामी पनि जोडिएर स्थानीय तहसँग अहिले सामान्य यसलाई व्यवस्थापकीकरण गर्नका निम्ति स्थानीय तहबाट छुटिएको 10 लाखबाट सुरु गरिए पनि यहाँका जनताले आफ्नो मेहनत र पसिनाबाट चन्दा सहयोग गरेर अहिले यो अवस्थामा चाहिँ ल्याइ पुर्याउनु भएको छ।
नमस्ते, शुभ नाम तपाईँको?
नमस्कार, रुद्रहरि शर्मा।
यो छरे खोला भैँसी खोला झरना यति महत्त्वपूर्ण ठाउँ, यसको बारेमा भोलि बिहानको चाहिँ यो पर्यटन क्षेत्रको लागि कस्तो भूमिका रहन्छ यसको?
यसको भूमिका राम्रो रहन्छ, तर हामी स्थानीय जनप्रतिनिधि, सरकार सबै लागेर यसको संरक्षण सम्वर्धनको लागि यसलाई माथि बढाउनको लागि सबैले आफ्नो ठाउँबाट प्रयास गरियो भने यसको भविष्य राम्रो छ।
यो झरना त कति स्टेप झरना छ यहाँ? त 3 तह 4 तह माथि माथि अझ अग्ला झरनाहरू छ भन्ने हामीले सुन्नमा मात्र आएको, हामी जान सकेन यो अप्ठ्यारो ठाउँ भएको हुनाले।
पाँचवटा मिनिमम पाँचवटा साना ठुला गरेर भैँसी खोलासम्म
भैँसी खोलासम्म।
यहाँबाट पाँचवटा तह छन् साना ठुला गरेर।
यो भैँसी खोला र छरे खोला यो दुईवटा खोला हो कि एउटै खोला हो? यो
होइन, यसलाई माथि भैँसी खोला भन्ने गरिन्छ, तल आइसकेपछि यसको छरे खोला, छरे छरे खोला छरे खोला छरे खोला
छरा भइसकेपछि यसलाई छरे खोला गएको भनेपछि यो स्थानीय तह हाम्रो जुन बरेङ गाउँपालिका छ बागलुङको, यो आजसम्म त आफैमा यो ओझेलमा बस्यो। अब यसलाई अगाडि ल्याउन सक्ने हो भने पर्यटन प्रवर्धनको लागि यो अति नै महत्त्वपूर्ण ठाउँ हो यो।
अति नै महत्त्वपूर्ण ठाउँ हो। अब प्रयास भएको छ, अब अहिले स्थानीय लगायत अब होइन हाम्रो बरेङ गाउँपालिका सिङ्गो यसमा लागेको छ, सबैको नजरमा अब यसलाई बनाउनु पर्छ भन्ने छ। अब हामी यहाँको पालिका वार्डले मात्रै यो गर्न सम्भव छैन, यहाँको परिस्थिति हेर्दा यो हामी प्रदेश सरकारसम्म, केन्द्रीय सरकारसम्म यो पुर्याउन सकियो भने यसको भविष्य राम्रो र यो पर्यटकीय यो राष्ट्रिय क्षेत्र नै बनाउन यो सम्भव छ। यहाँ
कोडार।
भन्नुहोस्, तपाईँको यो झरनाको बारेमा, तपाईँले यो ठाउँको स्थानीय हुनुहुन्छ।
मैले अरू कुरा केही भन्दिनँ। यो झरनामा चाहिँ हामीले धेरै कुरो आँटेका छौँ होइन। तपाईँहरूको सहयोग भएमा यहाँ चाहिँ यो झरना यो तीर्थ गराउनलाई, 108 धारा गराउनलाई, यहाँ टुवा राख्नलाई, उताबाट बाटो दिनलाई हामीले खोजिराखेका छौँ होइन।
यो बरेङ गाउँपालिकाको मात्र पहिचान होइन, गण्डकी प्रदेशको हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको थियो चन्द्रकोट गाउँपालिका शान्तिपुरबाट। उहाँहरू थुप्रै साथीहरू विलम्ब भएका कारण अहिले हामी सामु हुनुहुन्न। उहाँहरू असाध्यै सहयोगार्थ हुनुहुन्छ। धर्मबहादुर थापा बरेङ 3, कर्णबहादुर थापा बरेङ 3 भलाचौर नगद रु। दलबहादुर खत्री बरेङ 4 थप्लुङ 3000, बालकुमारी थापा चन्द्रकोट 4 गुल्मीबाट 5000, विष्णुदत्त आचार्य बरेङ 3 कुडाराबाट 5000, हरिबहादुर थापा बरेङ 3 प्रगति चोकबाट 3100। उहाँहरूलाई सम्मान ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी ज्योतिन्द्र बहादुर, यस्तै गरी दलबहादुर खत्री बालकुमारी भयो, विष्णु दत्त आचार्य बरेङ 3 कुडारा बागलुङ, हरिबहादुर थापा बरेङ 3 प्रगति। यस्तै गरी देवबहादुर थापा बरेङ 3 भलाचौरबाट 2100, चन्द्रबहादुर खत्री बरेङ 4 बेसीघरबाट 2100, प्रितम खत्री बरेङ 4 बेसीघरबाट 100, गोकर्ण प्रसाद शर्मा बरेङ 3 कुडारा बागलुङबाट 2100, सरस्वती आचार्य बरेङ 3 कुडाराबाट 2100, पवित्रा खत्री बरेङ 4 बेसीघरबाट 2100, लेखबहादुर खत्री बरेङ 4 बेसीघरबाट 2100, शेरबहादुर छेत्री बरेङ 3 घट्टे बागलुङबाट 3100, मुक्तबहादुर थापा बरेङ 3 घट्टेबाट 2100, हरिकला थापा बरेङ 3 घट्टेबाट 2100, बलराम पौडेल प्रगति चोक 2100, नरबहादुर खत्री बरेङ 4 प्रगति चोकबाट ढाबाबाट 2100, 4 ढाबाबाट 2000, गणेश गौतम बरेङ 4 थप्लुङबाट 2000, डम्बरबहादुर खत्री बरेङ 4 थप्लुङबाट 2000, मोहन खत्री बरेङ 4 2000, बमबहादुर खत्री चन्द्रकोट 4 घेतुङ गुल्मीबाट 2000, चन्द्रकला थापा चन्द्रकोट गाउँपालिका 4।
रामबहादुर खत्रीको दोहोऱ्याउनुहोस्, म छोरो मैले टिको लाउँछु, लाउन्न म।
2000, जितबहादुर थापा श्रीमती
रामबहादुर खत्रीको मैले लाउन्न सर।
श्याम कुमार, श्याम कुँवर बरेङ 3 प्रगति चोकबाट 2000, मुनीश्वर आचार्य कुडाराबाट 2000।
बाली पैसा हाल्नु छोरो भन्ने।
खम्मन सरको
तर बाली पैसा दियो 2100, पल्टन लाउने 2100 भने मेरो लागि लोभी भिखारी हो।
खम्मन सरको जानु।